कलाकारलाई आफ्नो कुची अझ मजाले घुमाउन मन लाग्ला, सङ्गीतकारलाई आफ्ना औँलाहरू हार्मोनियममा झन् धेरै चलाउन मन लाग्ला, कविलाई लेखकलाई अक्षरहरूसँग खेल्न झन् धेरै मन लाग्ला। पक्कै पनि आजको यो कार्यक्रमले महत्त्वपूर्ण काम गरेको छ। दुईटा त्यस्ता संस्थाहरू पनि सम्मानित भए जसले साहित्यिक क्षेत्रलाई प्रतिभाहरू उत्पादन गर्न, इतिहास बचाउन ठुलो योगदान गरेको छ। देवकोटा स्मृति भवन भद्रपुरको अध्यक्ष यहाँ हुनुहुन्छ, अघि उहाँले आफ्ना कुरा भन्नुभयो। म 2038 सालदेखि साहित्यिक गतिविधिमा लागेपछि मेरो भद्रपुर आवत जावत भयो। 38 सालमा शनिश्चरीमा आदर्श साहित्यिक तथा सांस्कृतिक दोभान भन्ने एउटा संस्था हामीले स्थापित गऱ्यौँ। त्यही संस्थाले त्यहाँ 42 सालमा देवकोटाको शालिग स्थापना गर्यो चोक बजारमा। आज त्यहाँ ज्येष्ठ नागरिकहरूको चौतारो भएको छ। सबै ज्येष्ठ नागरिकहरू त्यहाँ भेला भएर समय बिताउनुहुन्छ र ज्ञान यज्ञ सञ्चालन गर्नुहुन्छ। त्यो संस्था स्थापना गरेपछि त्यो संस्थाले पत्रिका छाप्ने रहर गर्यो अनि आजको कविता भन्ने एउटा पत्रिका छाप्न शर्मा प्रेस भद्रपुर पुगेँ म। र त्यसपछि अर्को वर्ष फेरि एउटा हास्य व्यङ्ग्य पत्रिका खितिति भन्ने पत्रिका छाप्न पनि म शर्मा प्रेसमा पुगेँ, एसएल शर्मा। अब 2038 सालदेखि चाहिँ साहित्यिक यात्रामा प्रवेश गरेपछि नै मेरो जाने ठाउँ चाहिँ भद्रपुर थियो। अनि त्यहाँ भानु चोक थियो अलिक परतिर, तलतिरपट्टि भवानी घिमिरेको घर थियो, हाम्रो बासै त्यहाँ हुन्थ्यो धेरैपल्ट। मासतिर देवकोटा स्मृति भवन छ, त्यहाँ पुग्थ्यौँ। 2040 सालमा भवानी घिमिरेको नेतृत्वमा हामी झापाका 10जना कविहरूले भोक कविता आन्दोलन सुरु गऱ्यौँ र त्यो भोक कविता आन्दोलनको घोषणा चाहिँ देवकोटा स्मृति भवन भद्रपुरमा गरिएको थियो। त्यो भोक कविता आन्दोलनले, झापाबाट सुरु भएको भोक कविता आन्दोलनले एकपल्ट पारी डुवर्ससम्म, दार्जिलिङसम्म, नेपालगञ्जसम्म पनि कविहरूलाई जुर्मुराएको थियो। त्यसको नेतृत्व भवानी घिमिरेले गरेको थियो। र भवानी घिमिरेको एउटा भनाइ थियो, राजेन्द्र दाईहरूलाई त सँगसँगै हुनुहुन्छ होइन, साहित्यमा चाहिँ उहाँ आफै कम्युनिस्ट पार्टीको सदस्य हुनुहुन्थ्यो। हामी विभिन्न विचारका थियौँ त्यति बेला, युवकहरू भूमिगत राजनीति भूमिगत रहे तापनि वैचारिक रूपमा हामी फरक मतका थियौँ। त्यहाँ कम्युनिस्ट पनि थियौँ, काङ्ग्रेस पनि थियौँ, पञ्च पनि थियौँ, सबै विचारका थियौँ त्यहाँ। भवानी घिमिरेले के भन्नुहुन्थ्यो भने साहित्यमा आउँदाखेरि चाहिँ क का प भएर आओ तिमीहरू, कम्युनिस्ट काङ्ग्रेस पञ्च सब एक ठाउँ भेला भएर आओ, विचार चाहिँ पार्टीको विचार घरमा राख्नु, यहाँ कोही विवाद नगर्नु, झगडा नगर्नु भन्नुहुन्थ्यो। त्यो कुरालाई हामीले लिएर हिँड्यौँ, हिँडेका हिँडेछौँ अहिले पनि हामी। यो साहित्य चौतारी भवानी घिमिरेको त्यस दृष्टिकोणसँग हिँडेको छ मलाई लाग्छ। यहाँ सबै विचारका मान्छेहरू छन्। प्रगतिशील लेखक सङ्घले आयोजना गर्यो भने त्यहाँ मार्क्सवादी विचारका मान्छे लेखकहरू भेला होलान्, नेपाली लेखक सङ्घले विचार गर्यो भने प्रजातन्त्रवादी भेला होलान्। प्रगतिशील लेखक सङ्घको अध्यक्ष पनि यही संस्थामा छ, लेखक सङ्घ पनि यही संस्थामा छ, अरू पनि यही संस्थामा छन्। यहाँ आएर कोही पनि आफ्नो दृष्टिकोण अनुसारको यो संस्थालाई लैजाउँ भन्दैन। त्यसकारण एउटा साझा मञ्च भयो। यसले त्यो साझा मञ्चको भूमिका पुरा गरेको पनि 25 वर्ष पुगिसकेको छ। आजको यो कार्यक्रममा म खास गरी तीनजना मान्छेहरूको कुरा गर्छु, अरू सबैको कुरा मैले सामूहिक रूपमै भने। तीनजना मान्छेमा एकजना मान्छे प्रेम प्रकाश फलारी, उहाँ गइसक्नु भएको छ। बेलैमा होस गरौँ, स्वास्थ्यलाई ख्याल गरौँ, धुम्रपान त्याग गरौँ भन्ने दुईवटा वाक्यको नारा लिएर राजेन्द्र दाइलाई थाहा होला होइन, अड्डा अड्डामा गएर कागज टाँस्नुहुन्थ्यो नि होइन, अड्डा अड्डामा गएर टेबल टेबलमा हामीलाई, म कृषि विकास ब्याङ्कको कर्मचारी थिएँ त्यति बेला चन्द्रगढीमा, मेरो अफिसमा पनि आएर टेबल टेबलमा यत्रो यत्रो कागज बाँड्दै हिँड्नुहुन्थ्यो क्या। फलारी हुँ भन्नुहुन्थ्यो, फलफुल खान्छु भन्नुहुन्थ्यो, खाली खुट्टा हिँड्नुहुन्थ्यो, अहिले पनि खाली खुट्टै हिँड्नुहुन्छ। त्यो भनेको 40 वर्ष त भएछ नि मैले देखेको। पछि उहाँले योगी नरहरिनाथको नेतृत्वमा उहाँ देश भ्रमणमा हिँड्नुभयो, के के गर्नुभयो होला हामीले सामान्य थाहा पाएको। त्यस्तो लुगा लाउने, त्यस्तो दारी पाल्ने त्यस्ता मान्छे त मन्दिर बनाएर पुजारी पो हुन्छन् त, होइन? फलारीले धेरै पढेको पनि छैन नि, तर उहाँ चाहिँ पुस्तकालयको अभियानमा हिँड्नुभयो। सबैलाई थाहा छ त धुलाबारीमा चौथो तला बन्दै रहेछ क्या अहिले, तेस्रो तला पुरा भएछ। अस्ति गएमा 40-50 हजार पुस्तक भेला भएछन्। यस्तै ठुलो सभा हल छ, पाहुना गृह बन्दै रहेछ माथि, के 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 भइरहेको छ त्यहाँ। आज त्रिफलालाई पनि यहाँ सम्मान गरियो नि त, हो कि? त मेची अञ्चलमै, अब अहिले त अञ्चल त छैन, तर पूर्वाञ्चलमै पनि एउटा व्यक्तिको प्रयत्नबाट त्यत्रो ठुलो पुस्तकालय धुलाबारीमा हुनु त्यो सामान्य कुरा होइन। त्यो हाम्रो साहित्य चौतारीले अहिले उद्घाटन गर्दाखेरि त्यहाँ कति किताब छन्? 400-500 किताब छन्। बिर्तामोड जस्तो ठाउँमा पुस्तकालय छैन खासमा, सबै जाने खालको। मेरो घरमै होला 2000 किताब त, 4000 किताब, तर त्यो त पुस्तकालय होइन नि त। त्यो धुलाबारीमा फलारीले गरेको काम किन भन्दा उहाँ त ज्ञानको क्षेत्रमा, ज्ञान यज्ञमा हिँड्नुभयो नि त, हो कि? अरू भक्तितिर हिँडे, उहाँ ज्ञानतिर हिँड्नुभयो भने। अर्को यहाँ लक्ष्मी खतिवडा गुरु हुनुहुन्थ्यो अघिसम्म, जसलाई 51 साधुटार 51,000को चेक उहाँले यो संस्थाले हस्तान्तरण गर्यो। उहाँ त्यही साधुटारलाई रुङ्दा रुङ्दा साधुटारलाई तीर्थ बनाइसक्नुभयो उहाँले। यसैपालि पनि साधुटारमा कत्रो कार्यक्रम भयो, म पो पुग्न पाइनँ, तर मलाई सबै जानकारी छ। त एउटा मान्छेले लगातार लगातार लाग्यो भने प्रेम प्रकाश फलारी जस्तो पनि हुँदो रहेछन्, लगातार लगातार लाग्यो भने लक्ष्मी खतिवडा जस्ता पनि हुँदो रहेछन्। आफ्नो आफ्नो क्षेत्रमा रुचि अनुसार कोही मान्छे निरन्तर लागिरह्यो भने त्यसलाई आलोचना पनि भयो होला, लागेका लागे लागेका लागे। अब के भयो त, फलारी 72, 74, 75 वर्षको हुनुभयो, उहाँलाई निवेदन के अरे कुनै तमसुक दिएको त छैन नि आयुको त। ल अरू 10 वर्ष बाद पनि 85 वर्ष, उहाँको जीवनै अब कति वर्ष छ त। तर यति बेरसम्म उहाँले त्यो बाहेक अरू कामै गर्नु भएन भने अब 10 वर्ष के चाहिँ गर्नुहुन्छ त? त्यही त गर्नु होला भने कुनै दिन त्यही त्रिफला पुस्तकालयको कम्पाउन्डमा फलारीको पनि मूर्ति हुन्छ, हो कि होइन? हुन्छ नि। यो कर्मले हुन्छ के कामले। दुईजनाको भन्यो। तेस्रोको कुरा यहाँ हामी थोरैलाई थाहा होला, हस्त सरलाई थाहा छ, हामी केही सञ्चरेका उहाँ आजको अध्यक्षलाई थाहा छ। यहाँ 96 वर्षको एकजना बुढो मान्छेलाई आज सम्मान गरिएको छ, दम्पतिलाई। उहाँको नाम आज मात्रै मैले थाहा पाएँ, उहाँको नाम चाहिँ लालबहादुर रहेछ भन्ने आज थाहा पाएँ, हो कि? उहाँ चाहिँ हाम्रो सुब्बा डाक्टर हो क्या, संसरेको। 2016 सालदेखि शनिसरेमा उहाँ सुई हान्न थाल्नुभएको, म चाहिँ 17 सालमा जन्मेको हो। संसरेमा डाक्टर शङ्कर थिएनन्। म 2024 सालदेखि संसरे जान्दछु। मैले थाहा पाउँदा मलाई पनि बिमारी हुने बित्तिकै कुदार लाने सुब्बा डाक्टर कहाँमा हो, तपाईँलाई पनि त्यहीँ लगेको। अनि डाक्टर शङ्कर 26 सालमा आउनुभएको, सुब्बा डाक्टर 16 सालदेखि त्यहाँ। उहाँ डाक्टर होइन, फेरि कम्पाउन्डर यस्तो सुई हान्ने सानो सामान्य तालिम लिएको मान्छे हो क्या। पछि भट्टाचार्य भन्ने एकजना थिए, मुरली भन्ने एकजना, दुईजना बङ्गाली थिए। तर ती भट्टाचार्य भए पनि, मुरली भए पनि, जेसुकै भए पनि डाक्टर शङ्कर आएर उता पारिपट्टि एमबिबिएस बसे पनि सुब्बा डाक्टरकहाँ जाने मान्छे कम कहिले पनि भएन, कहिले भएन क्या। उहाँले सकुन्जेलसँग शनिसरे बजारमा उहाँले दबाई दिइरहनु भयो, उहाँकै दबाई पत्याइरहने मान्छे भद्रपुर अस्पताल पनि गएनन्, डाक्टर शङ्कर कहाँ पनि गएनन्, सुब्बै काममा बसे। 96 वर्षको हुनुहुन्छ आज। उहाँले चाहिँ मलाई राम्रो ठम्याउनु भएन, भाउजूले चाहिँ मलाई तिमी धारावासी होइन, पानी ट्याङ्की नेरी घर छ होइन भन्नुभयो क्या। उहाँले चाहिँ चिन्नुभयो, कहाँबाट खोजेर ल्याउनु भयो क्या सुब्बालाई चाहिँ। यस्ता मान्छे समाजमा आफ्नो आफ्नो क्षेत्रमा लागेको लागे लागेको लागे गर्ने मान्छे आज यहाँ तिनजना आउनुभयो क्या, ऐतिहासिक मान्छे नि त। उहाँहरूले गरेको कर्मलाई चाहिँ हामीले किन सम्झिनुपर्छ भने झर्को पनि लाग्छ नि त।
यी तिनटै मान्छेको उदाहरण भनेर यो संस्थाको संस्थापक अध्यक्ष, संरक्षक, आजको सभापति पनि उहाँलाई मैले के भनेको भने तपाईँ पनि लागिरहनु पर्यो। तपाईँलाई झर्को लाग्ला, तपाईँलाई दिक्क लाग्ला, मान्छेले 50 थोक भन्लान्, फेसबुकमा लेख्लान्, पत्रिकामा लेख्लान्, काम नलाग्ने भन्लान्, भनिरहन्छन्। चलिरहेको समाजमा आलोचनाभन्दा बाहिर कोही हुँदैन क्या, कोही हुँदैन है। भनेपछि हामी आलोचनातिर फर्क्यौँ भने चाहिँ हाम्रो अगाडि हिँड्ने बाटो रोकियो, अनि यता फर्केर कराउँदै कराउँदै अघि त अरू त गइसक्छन् नि त होइन, पछि परिहाल्यो नि। निरन्तरता प्रमुख चिज हो। तपाईँहरूले संस्था सुरु गर्ने बेलामा जितु गौतम र मलाई बोलाएर तपाईँले आफ्नो कार्यकक्षमा सल्लाह लिनुभयो, हामीले यही सल्लाह दियौँ, साहित्य चौतारी भन्यौँ, तपाईँले मान्नुभयो। निरन्तरमा चाहिँ यो लिएर आउनुभयो, 25 वर्ष पुग्यो। तपाईँले उत्तराधिकारी आफ्नै परिवारभित्र जन्म भएको छ, यो संस्थाको लागि निरन्तरता, यो निरन्तर कायम रहोस्। हामी नरहे पनि संस्था रहनुपर्छ र निरन्तर उत्तराधिकारवाला संस्थाको रूपमा अघि जाओस्। सबभन्दा मेरो खुसीको कुरा चाहिँ के हो भने आज पुस्तकालय उद्घाटन भयो। यो पुस्तकालयले बृहत रूप लिन्छ भन्ने मलाई थाहा छ र अर्को वर्ष हामी पुस्तकालयको आफ्नै भवनमा हामी त्यहाँ जान पाउँछौँ होला भन्ने म कामना पनि गर्छु। यहाँहरू सबैजनाले अब मेरो यति बेरसम्म कुरा सुन्नुभयो, मेरा कुरा सकिए। हवस् त, नमस्कार।